दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको रामवनमा आएको छु। रामवन 10 बिघा भन्ने गाउँमा आएको छु। यहाँनिर चाहिँ यो टोयलेटमा चाहिँ एउटा सर्प छ र त्यो सर्प चाहिँ कोब्रा सर्प रहेको छ। र अब यो मेरो भिडियो बनाउनुको वास्तविक उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ केही जानकारी दिनु हो। अरूलाई परेको हेरेर पनि तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुन्छ। त्यो टोयलेटमा चाहिँ सर्प थियो रातिको समयमा, अहिले बत्ती नबालिकन गएको भए चाहिँ सर्प चाहिँ टोक्ने चान्स हुन्थ्यो है। त्यहाँनिर चाहिँ गोबन सर्प बसिरहेको छ र रातिको समयमा टोयलेट आउँदाखेरि चाहिँ टर्च लाइटहरू लिएर मात्रै आउनु होला र टोयलेटको माथितिर पनि हेर्नु होला, माथितिर सर्पहरू बसेको हुन्छ, माथिबाट चाहिँ टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर चाहिँ देखाएको हो। र अब सर्प चाहिँ छिटो निकाल्न चाहिँ गइरहेको छु म। भाइ तिमीले चाहिँ एउटा के काम गर भने एउटा लट्ठी लिएर त्यहाँबाट बिस्तारै त्यो सर्पलाई घोच है। सर्प अलिकति यता आउने बित्तिकै म झ्याप्पै यसले समाइहाल्छु है। यहाँबाट यो टर्च छ, यो टर्चले अलिकति त्यो लट्ठीले अलिकति त्यो सर्पलाई छोइदिएपछि नि सर्प यतापट्टि आउँछ कि, त्यहाँनिर देखिरहेको नि कुनामा त्यो लट्ठीहरू।
यहाँ छ टच। उतै छ। सुनिल, अलिअलि कान कम सुन।
ए भाइ
एउटा लट्ठीले उताबाट बिस्तारै घोचेर के यता आएपछि समात्ने।
उताबाट होइन, यहीँ यतापट्टिबाट चाहिँ,
हुन्छ।
यतापट्टिबाट घोच्यो भने यतापट्टि आउँछ, ऊ यतापट्टिबाट घोच्यो भने
लट्ठी त बुवाल
तिनी मन टच
त्यताबाट घोच्यो भने अलि यतापट्टि आउँछ कि, अनि समाउनु सजिलो हुन्छ।
अलि यता आउँछ भने बिस्तारै घोच ल।
ल
अलि नजिक आउँछ। घोच्नु त उताबाट।
सुनिल घोच्न।
के चाहिँ टाउको कता छ?
सुनिल टाउको त्यता हो।
टाउको यता
हात नलाउनु पनि त्यो टाउको कता छ कता के ठेगाना छैन।
टाउको पो थिचेको।
त्यो चाहिँ आएन टाउकोमा, त्यो टाउको माथि भयो। त्यो टन्च त आँखामा देखाउनु।
ल आउँदैन, मैले समातिसकेँ।
के फ्या फ्या गरायो के गरायो त्यो?
हो
हो र?
त्यता हेर
त्यो अर्को च्याप्नु खोइ त च्याप्नु दिए त।
लाइट
टाउको उता गरे होइन,
उता बाहिर लग्यो, बाहिर। लिनु त यसले च्याप्नु पर्छ भाइ।
यो लाइट दिँदा म यस्तो चेपिदिन्छु क्या।
ए डेन्जर।
उताबाट यसो लट्ठीले घोच्नु त त्यसलाई अलिक यता आऊ।
राजु घाउ भइसक्यो क्यारे यसलाई हो।
छैन छैन,
नच्याप न।
त्यो चेप्ने काम नगर्नु है उता, नभए यो आएर पुच्छर समाइदिनु एकजनाले, डराउनु पर्दैन।
आमै कसले समाउँछ?
समाउनु त आउनु न, आउनु न, समाउनु।
नसमाउनु है,
स्वास्थ्य यता घुम्यो भने त फेरि।
घुम्दैन घुम्दैन, घुम्यो भने छोडेर भाग्नु, डराउनु पर्दैन, समाउनु मजाले।
नसमाउनु। सुनेको पूजा देखाएको भयो।
म उता गएर हेर्छु, नछुने। खोइ कता टाउको?
टाउको उतैबाट झऱ्यो, बाहिरबाट झऱ्यो।
ए ल
नसमाउनु, छोडिदिनु।
ल छोडिदिनु त दाइ, छोडिदिनु। छोड्यो?
छोडिदिनु रे।
झऱ्यो।
उ यहीँ
ल हेर्नु,
आमा हो,
हेर्न सक्नुहुन्छ सर्प।
गोमनै पो रहेछ त। आमै, यहाँ त बाटोमा लिएर आउनु न।
कहाँ बाटोमा लिएर आउनु, यहाँ हाल्नु।
त्यसरी
जिउपट्टि त आउँदैन नि।
आउँदैन।
हाल लाग्यो।
ल हालिदिनु।
गोबनै हो नि।
गोवन भन्ने त होइन, मैले गोवन भनेको।
ए दिदी, कस्तो उठेको हो?
हो नि।
कसरी कराएको है त्यहाँ?
ल भित्र छिरिसक्यो।
कति मजा आयो।
झोलामा प्याक भइसक्यो अब।
अब तपाईँलाई अघि नसमाउनु नसमाउनु भनिरहेको थिएँ, नसमातेर काम हुन्छ त।
त्यही त।
म आएपछि त डराउनै पर्दैन।